काम गरिरहेको छ, कमै कमै गरिरहेको छ।
समादरणीय श्रद्धालु भक्तजनहरू, अहिले भगवानको नित्य पूजा भइरहेको हुँदा
को यहाँ इन्ट्री छ, यहाँ तल इन्ट्री छ। अनि
हो कि होइन? भोलि पर्सि यस्तो हजुर यो शरीर छ, यो त सबै धन सम्पत्ति रुपियाँ कमाएर राखेको छ, जहाँको त्यहीँ धुपाएर जाने हो। कसैले आजसम्म कमाएको धन सम्पत्ति लिएर गएको थाहा पाउनु भएको
धन्यवाद व्यक्त गर्न चाहन्छु। 2165 रुपियाँ प्रदान।
श्रद्धालु भक्तजनहरू, यहाँहरूको साथमा रहेको बहुमूल्य गरगहना, मोबाइल।
बैलुङबाट पाल्नुभई सुरेश तामाङज्यूले रु 500 धेरै धन्यवाद। रु 500 रुपियाँ सुरेश तामाङज्यूबाट प्रदान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
अरे यति चाहिँ सम्पत्ति बोकेर गयो अरे भन्ने सुन्नु भएको छ त हजुरहरूले? सबै यहीँ छोडेर जाने हो।
लागि म हार्दिक अनुरोध गर्दछु। आउँ आफ्नो रीति परम्परालाई संरक्षित गर्दै भगवानको मङ्गलाचरण।
धेरै कुरा गरेको दानहरू बेलामा गरेको दानभन्दा हजारौँ गुणा बढी 1000भन्दा माथि दानको दाताहरू माथि आएर।
नमस्कार, म विद्युत विक्रम खड्का, म बुढानीलकण्ठ क्षेत्र विकास समितिको अध्यक्ष।
यो 2022 साल कार्तिक महिना आज 15 गते हरिबोधनी एकादशी, जुन आज भगवान विष्णु उठ्नु भएको दिन र भगवान विष्णुको आज एकदम आराधना गरेर पूजाआजा गर्ने दिन। आजको दिनको दिन यो विगतको जस्तै हामीले अलि फरक ढङ्गले गरेका छौँ। विगतमा हामीले यहाँ धेरै झिलिमिली हालेका थियौँ, भक्तजन असाध्यै आउनु भएको थियो, प्रचार प्रसार व्यापक भएको थियो। यसपालि चाहिँ यो जेनजीहरूको आन्दोलनको कारणले पनि मान्छे अलिक कम भएको, त्यहाँमाथि पानीले गर्दा अब 3 दिने वर्षा असाध्यै चाहिँ नि घामै लागेको छैन। यो चिसो मौसम पनि भक्तजन चाहिँ आउनु भएको छ। अहिले बिहान लगभग लगभग हाम्रो त्यहाँको रेकर्ड अनुसार, हाम्रो त्यहाँको रेकर्ड अनुसार चाहिँ नि 8000 भन्दा बेसीको चाहिँ नि त्यो रेकर्डले देखाउँछ। अहिले त्यहाँ 3टा क्यामेराले खिचेका छौँ, को कति कहाँबाट छिर्यो भनेर। त्यस्तो लगभग लगभग त्यो 3टा क्यामेराको चाहिँ नि रेकर्डमा 8000 अहिले क्रस भइसकेको छ। र यतिखेर पोहोर साल लगभग लगभग 50,000 क्रस भएको थियो यतिखेर, यसपालि चाहिँ 8000 क्रस भएको छ। र अब घाम लाग्यो भने भक्तजन चाहिँ बढ्नेवाला छन्। र हामीले यो समितिहरू पनि पोहोरको भन्दा पोहोरकै समितिलाई निरन्तरता दिने गरेर अहिले कुनै त्यस्तो किसिमको प्रचार प्रसार गरेर हामीले त्यो गरेका छैनौँ, मितिवेद अप्नाएको छौँ। राज्य चलिरहेको अवस्थामा देशको चाहिँ सिंहदरबार जस्ता चाहिँ ठुला ठुला बिल्डिङ अदालत चलिरहेको छ, अधिकांश मान्छेको घर जलेको बेला हामीले यसपालि दीपावली नगर्ने भन्ने कुरो हो। र हामीले पैसा, त्यो पैसा यहाँ दीपावली गर्ने पैसा नि राज्यलाई जाने सहयोग पुग्छ भन्ने मान्यताले हामीले दीपावली गरेनौँ। त्यसले गर्दा मेला चाहिँ कार्तिकको निरन्तरता मेला चलिरहेको छ। यो कार्तिक एकादशीको, हरिबोधनी एकादशीको यो मेलामा आउनुहुने सम्पूर्ण भक्तजनहरूलाई राम्रोसँग दर्शन गर्दै यस्तो चिसोमा पनि दर्शन गरेर चाहिँ नि आउनु भएको छ। आफ्नो सुरक्षा नि गर्नु होला भन्दै म बिदा हुन्छु। नमस्कार।